ल आज चाहिँ हामी मेजमान खान जाँदैछौँ। कता? नखु है,
ल भैँसेपाटी रे अब।
नखुतिर हाम्रो आफन्त एकजना, मेरो चाहिँ भाइ बुहारी, अरू भाइहरूको चाहिँ भाउजू। हाम्रो त्यहाँ अरू टोली त जम्मा भइसक्यो त्यहाँ होइन, हामी मात्रै ढिलो भइरहेछौँ।
हामी मात्रै अब एलिने।
यहाँ हामी चाहिँ फेरि सर्टकट बाटोको खोजी गर्दा अब हराएर कता पुग्न पनि सकिन्छ।
भित्ता हेरेर जानुपर्छ।
त्यो त अर्कै भित्तातिरै पुग्नुपर्ने होइन।
भन्न लाग्दैन।
बाटो कहाँ हो भन्ने चाहिँ थाहा छैन हामीलाई, तर जाँदैछौँ हामी।
गन्तव्य मान्छे
अहिले चाहिँ एउटा एकदमै रमाइलो गाउँतिर छिरेका छौँ।
कस्तो होइन, त्यहाँदेखि यहाँ छिर्ने बित्तिकै कस्तो फिल भयो।
अनौठो क्या है, तर क्या मकै गोड्न रहर लाग्यो यार। खेतालो बोलाए पनि हुने क्या, फ्रीमा खानपिन शुद्ध मात्रै भए पनि 2-4 घन्टा चाहिँ मजाले गोडिन्थ्यो होला। तर यहाँको त के अरे त्यो कुटोले गोड्दो रहेछ, यसलाई भन्दैन र भाइ धतुरो, म यस्तै यस्तैलाई भन्छ जस्तो लाग्थ्यो त।
यो त होइन नि, फल चाहिँ यस्तै तर ठुलो हुन्छ।
अन्त हाम्रोतिर अलिक ठुलो फल्ने हुन्छ त ऊ,
यो त हाम्रोतिर पनि पाउँछ नि खोलामा।
यसलाई त के पो भन्छ?
फुल दामी फुल्छ नि, पहेँलो पहेँलो भन्दा पनि बिमाने हो त्यहाँ भन्छ।
आहा धारा पनि क्या होइन भाइ, यस्तोमा मन अडिन्छ हाम्रो त।
तर यस्तै चराउँछ नि त, त्यस्तो
हाम्रो चाहिँ है पक्का
यहाँ गएको भएपछि काठमाडौँमा छौँ जस्तो चाहिँ लाग्दैन मलाई।
क्या रमाइलो छ नि त नि भाइ। हत्तेरिका।
यहाँ लाग्ने यो गल्ली
यही गल्ली लाग्दिउँ ल। मकै अनि कोदालो हाम्रो भन्दा फरक छ क्या। यस्तोले त नि हामीलाई त पुरा ढाड दुख्छ होला होइन, हामी झ्याम्की झ्याम हानिन्छ।
खोर्सानी कस्तो
हो कुडो पो टाँसियो क्या कपाल। हेक्तम्बालको यथाङमा नि त्यो अलि पखेरोमा छ। हाम्रोमा त नि त्यो ढुङ्गै ढुङ्गा छ, त्यो हात मात्रै किच्छ हो होइन कोक्तम्बालको। आम्मा अनि यहाँ हिँड्दा अनि कम्ती स्वाद भइरहेछ त क्या, फुरुङ्ग भएको जस्तो क्या, दसैँमा माउली गएको जस्तो। ल हामीलाई चाहिँ रमाइलो लागिरहेछ। यो बेसार फुलेको होइन भाइ, यो बेसार हो नि, कता पो हो,
यो होला जङ्गली बेसार हो कि
देखियो कि देखिएन हौ?
क्यामेरा घुम्दा
ए बेसार नै हो यो, तर कस्तो पहेँलो पहेँलो फुल्छ मकै क्या, क्या गोड्ने बेला भएको छ है। यहाँ चाहिँ गोड्ने कोदालो पनि अलि फरक हुँदो रहेछ हाम्रो भन्दा चाहिँ। हामीलाई चाहिँ पक्का
यस्तै बिल्डिङहरू रहेछ काठमाडौँमा। छ्या भन्ने उल्टोदेखि छ्या भनेपछि फेरि अस्ति नै राम्रो लागेको छ भनेको
हामीलाई चाहिँ साँच्चै के अरे दसैँको बेला बच्चा छँदा माउली गएको जस्तै, मामा घर गएको जस्तै लागिरहेछ।
अनुहारमा अर्कै चमक आएको छ।
टिका लाएर पैसा पाइएला जस्तो होइन दक्षिणा। अहिले त तर त्यस्तो भव्य मान्दैन हामी, बच्चा छँदासम्म चाहिँ दसैँ चाहिँ भव्य नै मान्थ्यौँ है हामीले पनि। अहिले दसैँको माहौल छैन।
काठमाडौँमा हो भन्दा लगभग लगभग गर्नु भयो।
तेरिका
ऊ दाइ यो पो रहेछ त।
के
त्यो अन्त बेसारै भनेको दामी फुलिरहेको
बेसार त बेसारै हो भाइ यो।
बेसारै होला होइन हुनु चाहिँ।
अँ बेसारै हो। तल गहुँ झार्दैछन् मान्छेहरू।
गाउँ चाहिँ धान जस्तै नै दिनुपर्ने रहेछ नि।
पर चाहिँ हिजो अस्ति पर म
यो त उब्यो दिनुपर्ने रहेछ त दाइ।
कङ्गो केम पो रहेछ, मेरो गाउँको सुम पर्ने रहेछ नि त। अनि के झ्याम झ्याम दम पर्ने मेले छ। हाम्रो बाटो चाहिँ यस्तो छ।
गिम्बल बोकेर आउनु पर्छ
पछि अलिक फुर्सदमा चाहिँ
एकछिन नजाने
हामी कहाँ आयौँ भन्ने चाहिँ थाहा छैन है। यस्तो ठाउँमा आयौँ।
केही खाना
ठाउँ ठाउँमा चाहिँ बाघ जत्रो कुकुरहरू देखेर फर्किनु पनि पर्यो। चाकमा एक झ्याम हान्यो भने त आधी केजी मासु त लगिदेला जस्तो।
त्यही होला सायद मलाई लाग्छ।
ऊ यो पिपलको बोट ताकेर जानुपर्छ भाइ अब।
कहाँ जानु?
कता कता भनेको भाइले चाहिँ?
यतै हो हाम्रो। म त यतै पो छ कि जस्तो लाग्यो।
ए हो, एकछिन है। यहाँ चाहिँ काम
लाँगा
पुलो भि लाङ्गे एकछिन एकताल पुलमा हिँड्ने भयौँ हामी चाहिँ। यहाँ कोही ठाउँ चाहिँ पुल नभएर मान्छे
कि लाङ्गे
लाग्नु हेक। अब कति
बरु मान्छे हिँड्नै मिस्दै पुलहरू क्या, माथि माथि बरु तलको बाटो जानु।
यो देशमा पुल नभएर तुइनबाट मान्छे मरिरहेछ। यहाँ चाहिँ यो पुलको सदुपयोगै भएन।
यो यहाँ
अब धेरै वर्ष अगाडि त थियो होला,
के आवश्यकता थियो कि यो खोला
पहिले त थियो भाइ। यो रोडहरू नहुँदा आजभन्दा 10-15 वर्ष अगाडि नै होला पुल आवश्यक थियो।
होला सायद। यो पानी खोला ठुलै आउँछ होला वर्षमा।
ठुलै यो अहिले यस्तो छ होइन, त्यो सानो बच्चा बच्चीलाई त अहिले पनि काट्न गाह्रो, हामीलाई नै यो मुनि पुग्यो भने काट्न गाह्रै हो। त्यो पानी परेर धमिलो आएको कि यताको बस्तीले धमिलो बनाएको हो।
हामीले यो खोलाहरू चाहिँ फोहोर यस्तो धमिलो हुनै नदिनु पर्ने नि, छुट्टै दामी देखिन्छ नि होइन।
अब उतातिर भित्ता फेरि उस्तै छ। अरे त्यो भित्ता पनि नछोडेर उ दिइरहेछ प्लटिङ। पहिले पहिले त सपना उड्यो भने बढिन्छ है भन्थे। हो त्यस्तो बिल्डिङहरू मात्रै हुनुपर्ने क्या, सबै बरु सरकारले बनाइदिएर भाडामा होइन। दामी कुलो रहेछ हौ यहाँ तल फेरि, यसो कुलै कुलो हिँड्नु पाउनु पर्ने। अघि
त्यो घुमे जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो।
मै थो साराङ सेन न
के
कन
ए
एक छाक आयो बाबिला मेम्बी तम्मलगा टेराङ हान्छ किन्निङ्गा खुज्यो बेकार पेबी मेम्बी ओइ मेबेनिन लावा ला आइ
भैँसीको पाल्नु भएको
मैले अस्ति हो त थो के इमिनाङ दामी जोगाङ हो। 400-500 जना मान्छे अट्यो नि त कम्तीमा होइन।
अपार्टमेन्टहरू निकै स्ट्यान्डर्ड क्या, अब ट्याक्सीहरू छ।
हो
यो खालको के यो खालको बनाएर
ल यार यो अपार्टमेन्ट चाहिँ दामी लाग्यो है, धेरै हाइटिम होइन होइन। यत्तिको फ्ल्याटमा चाहिँ पैसा कमाएर बस्न सकिन्छ होला हौ, पैसा कमाएर।
देखेर त्यता पनि जानु मन लागिसक्यो यत्रो। अन्त
तपाईँ पनि सबैले खाने हो नि त।
ल अब चाहिँ के स्टार्ट
ए हामी त यतै बसेर भ्याउँछौँ ल।
यता यो चियर ल्याउनु।
ए हुन्छ हुन्छ।
अटिन्छ कि यहाँनिर आउनुहोस् न।
यो केले हाल्नु त्यो
त्यो पनि हो, त्यो म चम्चा दिन्छु भाइ,
हातले हालिदिन्छु ल।
एक दुई ठाउँ त साह्रै रमाइलो ठाउँ थियो कि, एक दुई ठाउँ त बाटो नपाएर
सबैले खाउँ एकछिन है।
सबैको
यो चाहिँ केमा एक ठाउँ निकालेर आउनु।
ए यो हातले बाँध्नु भने भाउजूले झरिजान्छ।
हजुर,
हातले बाँध्नु।
तपाईँको हात मैलो हुन्छ कि भनेर
अब हामी यो कहिले गर्दा नि आइबस्यो,
आज खतरा बोल्ने भएर आउनुभयो हो। धेरै हिँडेर हो।
फ्रेस भएको छु नि त आज।
साग राखिदिन्छु ल।
मेजमान खाएर फर्किँदै हामी।
अब मेजमा पचाउँदै
अँ
यतिको मात्रै आनन्द राम्रो
ख्याल हिउँपिलो आनन्द रहेछ लामबिङको। गाडी हिँड्दा फुटसल छ जस्तो छ नि, के पो फुटसल कि ब्याडमिन्टन भन्दैछ? ए फुटसलै हो। हो थुङ्ना च्वातै बेला च्वाको तर अलि थो मिसेसुर हे मेसुर म्याकाङ धुङ्गो मिपिला किधुङ बाबी थो मिसेसुर म्याक हाले।
सुन्नु लाग्यो।
पानी त सफा होला।